हामीले सुँगुर पालन गरेर राम्रो बनाउनको लागि, राम्रो आम्दानी लिनको लागि हामी जाडो महिनामा चाहिँ हामीले के गर्नुपर्छ भने अलिकति खोरहरूलाई नभिजाएको नपखालेकै राम्रो हो है, राम्रो हो। किनभने चिसो लाग्छ यिनीहरूलाई, चिसो लाग्यो छेर्यो भने हैन, चिसोको कारणले पनि सुँगुरहरू जाडो महिनामा बढ्दैन। गाउँकै साथीहरूमा यति लोभिनुहुन्छ यो सुँगुर देखेर हैन, त्यही भएर चाहिँ म सुँगुर पालिसकेपछि अलिकति ध्यान दिएर पालौँ, यसलाई चारो पानी रुटिन मिलाउँ हैन, मिलाउँ र कत्रोलाई कति दिने र ठुलो सानोलाई कति दिने ठुलोलाई कति दिने एकदम हामीले ध्यान दिन जरुरी छ है। यतिको यो 60-70 केजी 80-90 केजीको पाठाहरूलाई चाहिँ हामीले कसरी कति टाइम चारो दिने। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ मैले र पनि हजुरले थम्बनेल र टाइटल देखेर पनि थाहा पाउनु होला कि आज के सम्बन्धी होइन, सुँगुरको विषयमा चाहिँ कुन सम्बन्धी चाहिँ हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु भन्ने कुरा त अवश्य पनि थाहा पाइसक्नु होला है त साथीहरू। आज चाहिँ मैले किनभने अब मैले पालिरहेको छु नि त, अब आज चाहिँ किनकि धेरै साथीहरूले जिज्ञासा पनि राखिदिइराख्नु भएको थियो होइन, चारो चाहिँ कति टाइम दिनुपर्छ भन्ने कुराहरू धेरै आइरहेको छ क्या मेरो कमेन्टमा है। धेरै साथीहरूले जिज्ञासा पोखिदिइराख्नु भएको छ। त्यो भएर चाहिँ हामीले ठुलो माउलाई कसरी चारो दिने, बच्चा उत्पादन गर्ने माउलाई र कटिङको मासुको ठुलो जति पनि 80-90 केजी 60-70 केजीको हुन्छ त्यस्तोलाई कसरी दिने र मसिनो पाठा मेरो देख्दै अहिले म देखाउँछु हजुरहरूलाई। मसिनो पाठाहरूलाई 2-3 महिनाको पाठाहरूलाई कति टाइम चारो दिने, कति टाइम है, टाइममा पनि भर पर्छ, नत्र पनि सुँगुर बढ्दैन है साथीहरू। त्यही भएर चाहिँ आज मैले कति टाइम दिन्छु, कसरी दिएर पाल्छु भन्ने कुरा चाहिँ हजुरमा चाहिँ सेयर गर्दैछु। अन्तिमसम्म चाहिँ साथ दिनु होला है त साथीहरू। अब हजुरहरूले भिडियो हेर्दै जाँदा होइन, भिडियोमा समेटेको कुराहरू के राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला र नयाँ साथी जोड्नु भएको छ भने झन् मेरो च्यानलमा सब्सक्राइब गर्ने झन् बिर्सिनुहुन्न है साथीहरू। देख्न सक्नुहुन्छ है। अब यस्तो आजको टपिकै यो छ नि त है साथीहरू। अब आजको टपिक चाहिँ यो छ कि है साथीहरू, किनभने धेरै साथीको जिज्ञासाको कुरा हो है। हामीले यो मेरो सुँगुर 2 महिना क्रस भयो है, 2 महिना 2.5 महिनाको हुँदैछ, ज्यादा पनि भएको छैन। यो बिहाको 2.5 महिना होइन त्यस्तो हुँदैछ। अहिले एकदम ठुल्ठुलो छ है, यो कुनै 20 केजीको दरको पनि छ है साथीहरू, 20 केजी। अब एक लेभलको त छैन, यहाँ अब हजुरहरूले हेरेर पनि थाहा पाउने कुरो देख्न सक्नुहुन्छ। कुनै अलिकति सानो छ, कुनै भन्दा पनि 8वटा जस्तो त एक लेभलको छ 10वटामा, र अनि त्यसपछि अनि दुईवटा जस्तो चाहिँ अलिक एउटै माउको पनि त्यस्तो हुन्छ क्या, अलिकति ठुलो अलिकति सानो हुन्छ, कुदिराख्नुहुन्छ क्या, जति खाए पनि त्यस्तो चाहिँ बढ्दैन। यस्तो खाएर जति सुत्यो त्यति चाहिँ बढ्ने है साथीहरू, देख्न सक्नुहुन्छ। हामीले आज चाहिँ अब आजको टपिकतिर जाउँ। हामीले यो 2 महिना नआएको पाठाहरूलाई होइन, 2-3 महिनाको पाठाहरूलाई चाहिँ हामीले कति टाइम चारो दिने भन्ने टपिकै छ आज। किनभने हामीले सुँगुर पालन गरेर राम्रो बनाउनको लागि, राम्रो आम्दानी लिनको लागि हामीले सानो सानो कुरा, तर म सानो कुरा भन्दिनँ, यो चारो दिने जति पनि फर्मुला छ, भन्नुको मतलब यो चारो दिने जति पनि हामीले टाइम टेबल छ होइन, टाइम टेबल कति टाइम दिने, कुनलाई कति टाइम दिने, ठुलोलाई कति टाइम दिने र यो बच्चा उत्पादन गर्ने माउलाई कति टाइम दिने र कटिङको राखेको सानो 2-3 महिनाको पाठालाई कति टाइम दिने र यो कटिङकोलाई कति टाइम दिने है। यो यहाँ देख्न सक्नुहुन्छ, यो 2.5 महिनाको पाठाहरू हो है साथीहरू। यिनीहरूलाई चाहिँ यो पाठाहरूलाई चाहिँ हामीले कति टाइम चाहिँ चारो दिनुपर्छ जान्न जरुरी छ है। यो कुरामा हामीले सुँगुर पाल्छौँ भने राम्रो आम्दानी लिनको लागि एकदम जान्न जरुरी छ है त साथीहरू। देख्न सक्नुहुन्छ यिनीहरू, किनकि मैले त अब राम्रो अब हामीको मनसाय यो हुन्छ कि हामीले केही व्यवसाय गर्दा व्यावसायिक रूपमा सुँगुर पाल्छौँ, पशु पाल्छौँ, पशु पाल्दाखेरि छिट्टो बढेर राम्रो आम्दानी लिउँ होइन, राम्रो आम्दानी लिएर चाहिँ राम्रो पैसा कमाउँ, छिट्टो आम्दानी लिउँ, जेबाट पनि छिट्टो आम्दानी लिन चाहन्छौँ नि त हामी होइन, जे व्यवसाय गर्दा पनि। त्यही भएर चाहिँ हामीले सुँगुर पालनबाट है देख्न सक्नुहुन्छ, सुँगुर पालनबाट चाहिँ हामीले राम्रो आम्दानी लिनको लागि चाहिँ हामीले मसिनो कुन कुन साइजको सुँगुरहरूलाई चाहिँ कति टाइम चारो दिने है, कुन कुन साइज भन्नुको मतलब कुन कुन कत्रो कत्रो सुँगुर या ठुलो सानो कुन कुन कत्रो सुँगुरलाई चाहिँ कति टाइम चारो दिने भन्ने एकदम त्यो रुटिन चाहिँ हामीले मिलाउनै पर्ने हुन्छ है। नत्र भने हामीले सुँगुर पालेर भन्नुको मतलब सुँगुर पालेर हामीले कुनै पनि आम्दानी छिटो बढाउन सकिँदैन है। त्यो चाहिँ म त 100% भन्छु हजुरहरूलाई है साथीहरू।
किनभने हामीले कुनै हैन व्यवसाय गरिसकेपछि हैन हामीले एकदम जरुरी छ सानो सानो कुराको पनि ध्यान दिन जरुरी छ। म जरुरी नै मान्छु है साथीहरू। त्यही भएर चाहिँ हामीले ठुलो सानो सुँगुर जति पनि छ टाइम टेबल रुटिन मिल्नु पर्यो है। यिनीहरूलाई चारो दिने रुटिन मिल्नु पर्यो। रुटिन भन्नु मतलब कुनलाई कति टाइम दिने, ठुलो सानो मिलाएर अब कस्तो कति टाइम दिने भन्ने कुरा चाहिँ एकदम आफूले ख्याल र ध्यान दिन जरुरी छ। नत्र भने 100% सुँगुरबाट हामीले राम्रो बढाएर आम्दानी लिन सकिँदैन। म चाहिँ हजुरहरूलाई 100% भन्छु, हामीले राम्रो बढाउन सकिँदैन है साथीहरू। अब चारो दिएर टाइम टेबल मिलेन भने त कसरी बढ्छ, बढ्दै बढ्दैन नि है। त्यही भएर चाहिँ आज चाहिँ मैले हजुरहरूले एकदम ध्यान दिएर भन्नुको मतलब अन्तिमसम्म हेर्नुभयो भने मात्रै हजुरहरूले थाहा पाउनुहुन्छ है। किनभने धेरै साथीहरूको जिज्ञासाको कुरा पनि छ है साथीहरू। यो अब यो सुँगुरहरूलाई चाहिँ हामीले यो सुँगुर देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले सकेसम्म हामीले दिनमा 4-5 चोटि पनि दिन सक्छौँ। किनभने यिनीहरूले त ज्यादा खाँदैन नि त, कम्ती कम्ती खाइराख्छ क्या। यो 2.5 महिना 2 महिना नआएको 2.5 महिना 3 महिनाको पाठाहरूले त खाइराखेको हुन्छ होइन, खाइराखेको हुन्छ नि त। त्यही भएर हामीले यिनीहरूलाई चाहिँ 5 टाइम जति चाहिँ कम्ती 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 दिइराख्नु पर्ने हुन्छ। किन त्यसरी दिने भन्दा चाहिँ किन त्यसरी दिने भन्दा अब यस्तो हुन्छ, यिनीहरूले चाहिँ अब यिनीहरूले भनेको एकैचोटि खानु सक्दैन क्या। सानो पाठाहरू छ नि त, 2-3 महिनाको पाठाहरू छ नि त, यिनीहरूले चाहिँ कम्ती कम्ती खाने अनि खेल्ने अनि यस्तोमा मुत्ने हग्ने जस्ट पस्ने होइन, यसरी पसेर खाने देख्न सक्नुहुन्छ। मैले चाहिँ भर्खर चारो दिएर यो चिमा सिनिक्क पार्छ, यिनीहरूले खेरो फाल्दैन। मैले चाहिँ ठिक्क ठिक्क दिन्छु, दिइराख्छु नि त। अरू बेला चारो देख्नु भएको थिएन, आज चारो देख्नु भएको छ। भर्खर मैले चारो दिएर चाहिँ हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु है त साथीहरू। त्यही भएर चाहिँ यिनीहरूलाई दिँदाखेरि भनेको एकदम दिनमा 4-5 चोटि चाहिँ दिनु, 5-6 चोटि है, 5-6 चोटि पनि दिनुपर्छ, तर कम्ती कम्ती दिने हो है। खाइसक्नु पर्यो कि यिनीहरूले प्रशस्त मात्रामा भयो यिनीहरूको होइन, छ्यालब्याल भयो भरे खान्छन् उठेर भनेर नसोच्नु होला, सोचेर हुँदैन है। यिनीहरूले चाहिँ ती मुत्ने ती पस्ने यसरी पस्ने हुन्छ, अनि पछाडि फेरि त्यो चारो खाँदैन, हामीले सफा गरेर फाल्नुपर्ने हुन्छ। त्यही भएर खाइसक्ने ठिक्क ठिक्क लगाइदिउँ है, ठिक्क। कसैले त यस्तो गर्छ क्या, कसैले चाहिँ एकैचोटि खाओस् न होइन, दुईचोटि 2-3 टाइम लगाइदिने, एकैचोटि धेरै लगाइदिने भनेर एकैचोटि लगाइदिनुहुन्छ, त्यो खाँदैन है। मजाले मन लाएर खाँदैन, मन लाएर नखाएपछि सुँगुर बढ्दैन है त साथीहरू। त्यसपछि यो माउहरूलाई यो देख्न सक्नुहुन्छ, यो माउहरूलाई त मैले त 3 टाइम दिने गरेको छु है। यो माउलाई चाहिँ मैले 3 टाइम देख्न सक्नुहुन्छ है, यो माउलाई मैले 3 टाइम दिने गरेको छु यसलाई चाहिँ, किनभने बिहान 1 टाइम दिन्छु, अनि त्यसपछि 10-11 बजी 1 टाइम दिन्छु, त्यसपछि बेलुकी 1 टाइम 5 बजे 6 बजीतिर 1 टाइम दिन्छु। 3 टाइम भए बास पुग्छ यिनीहरूलाई है। यिनीहरूलाई चाहिँ त्यो तरिकाले दिने हो, देख्न सक्नुहुन्छ। 3 टाइम चाहिँ मैले दिने नै गरेको छु, किनभने आफूले दिएको त आफूले सेयर गर्नै पर्ने हुन्छ है। यसरी बिर लागेपछि आफै मोटाउँछ क्या सुँगुरहरू, देख्न सक्नुहुन्छ कति लुते लुते छ। तर यो माउहरूलाई चाहिँ ब्याउने भए भन्नुको मतलब अहिले बिर लागेको छ, अहिले त त्यति चारो दिँदा त्यति फरक पर्दैन, नुन नलाइदिने होइन, त्यस्तो गरे पुग्छ। यिनीहरूलाई अलिकति 2 महिना क्रस, यिनीहरूलाई भर्ना भएको 2-2.5 महिना क्रस भएपछि अलिकति ठिक्क चारो दिने, ज्यादा धक्ने गरी होइन, पुरा धेरै खाएर फ्या स्या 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 हुन्छ नि त, त्यसरी धक्ने गरी चाहिँ चारो नदिने है, पछि बच्चाहरू मर्ने सम्भावना हुन्छ होइन, मर्छ पनि कतिवटा। त्यही भएर चाहिँ हामीले 2 महिना अढाई 3 महिनाको पुगेपछि चाहिँ हामीले त्यति चारो नदिने है साथीहरू। अनि देख्न सक्नुहुन्छ। अनि यो पाठाहरूलाई है, अनि यतिको यो 60-70 केजी 80-90 केजीको पाठाहरूलाई चाहिँ हामीले कसरी कति टाइम चारो दिने, कसरी दिने है भन्ने टपिक, किनकि मैले त सबै प्रत्येक कुनलाई कति दिने होइन, कुनलाई कति दिने, ठुलोलाई कति दिने, सानोलाई कति दिने भन्ने टपिकै छ आज चाहिँ है साथीहरू। किनभने यो रुटिन नमिल्दा भन्नुको मतलब चारो दिने तरिका नमिल्दा पनि सुँगुरबाट राम्रो बढाएर आम्दानी लिन सकिँदैन। चारो दिने रुटिन मिल्न जरुरी छ है साथीहरू। अब यो देख्न सक्नुहुन्छ है, यो सुँगुरलाई चाहिँ हामीले यो 70-80 केजीको सुँगुरलाई चाहिँ हामीले चाहिँ कति चारो दिने, कति टाइम दिने चारो है साथीहरू, देख्न सक्नुहुन्छ। किनभने हामीले जान्न जरुरी छ, म चाहिँ जरुरी नै ठान्छु है साथीहरू, म चाहिँ जरुरी नै ठान्छु है साथीहरू। किनकि यस्तो हुन्छ नि त, हामीले सुँगुर पालिसकेपछि किन सुँगुर पाल्ने, व्यावसायिक रूपमा किन सुँगुर पाल्ने, हामीले के आम्दानी लिउँ, के पैसा कमाउँ होइन, आम्दानीको स्रोत बनाउँ, राम्रो आम्दानीको स्रोत बनाउँ भन्ने एउटा मनसाय हुन्छ आफ्नो होइन। त्यही भएर त हामीले सुँगुर पाल्छौँ, दुःख गरेर सुँगुर पाल्छौँ होइन, के आम्दानी होस्, पैसा कमाउने बाटो होस् प्रथम कुरा पैसाको लागि गर्ने हो, जे कुरा पनि हामीले पैसाको लागि गर्ने हो। त्यही भएर चाहिँ हामीले चाहिँ गर्दा चाहिँ एकदम ध्यान दिएर सासानो कुरामा पनि ध्यान दिन जरुरी छ। म जरुरी नै मान्छु है साथीहरू, किनभने हामीले व्यावसायिक रूपमा हामीले के आम्दानी लिनको लागि नै हामीले गरेको भइन्छ नि त। त्यही भएर राम्रो आम्दानी लिनको लागि सासानो कुराको पनि ध्यान दिन जरुरी छ नै भन्छु म चाहिँ है त साथीहरू। किनकि हामीले पैसा त्यतिकै हामीले सोखको लागि हुन्छ होइन, त्यसरी गरेको भइँदैन नि त, दुःख गरिँदैन है। त्यही भएर के पैसा कमाउनका लागि हो है हामीले गरेको चाहिँ है त साथीहरू। देख्न सक्नुहुन्छ यिनीहरूलाई चाहिँ हामीले यो मेरो लगभग 70, 65, 70 केजीदेखि त लगभग माथि नै छ होइन सुँगुर, देख्न सक्नुहुन्छ यो सुँगुरहरू। यो चाहिँ लोकल सुँगुर हो, प्योर लोकल सुँगुर हो है, कुनै क्रसिङ भन्ने छैन है त साथीहरू। है देख्न सक्नुहुन्छ मेरो खोरमा भएको कुनै फर्मसँग क्रसिङ, I mean फर्मको फर्म हाइब्रिड सुँगुर हो भनेर नसोच्दा हुन्छ। यो चाहिँ मेरो प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो। यो घामले गर्दा सुँगुरै देखिन है साथीहरू। अनि यो सुँगुरलाई चाहिँ हामीले चाहिँ चारो दिँदाखेरि माउ जस्तै जस्ट माउलाई चाहिँ अब दुई टाइम, दुई तिन टाइम ठिक्क भर्ना भएपछि अलिकति ध्यान दिनै पर्ने हुन्छ होइन। यिनीहरूलाई चाहिँ तर चारो प्रशस्त मात्रामा चाहिँ आफूलाई फाइदा हुन्छ होइन। आफूले दुःख गरेर चारोहरू घराइसी चारो बनाएर दिन्छौँ भने चाहिँ यिनीहरूलाई जति दिँदा भनौँ जति दिँदा त खाँदैन, 3 टाइम होइन, 3 टाइम त म दिन्छै दिन्छु, 3 टाइम 4 टाइम होइन ठिक्क ठिक्क लाएर दिँदा पनि हुन्छ, खान्छ यिनीहरूले है। खान्छ भन्नु मतलब राम्रो बढ्छ, झन् राम्रो बढ्छ, झन् समयमा बढाएर हामीले आम्दानी लिन सकिन्छ है साथीहरू। किनकि चारो दिन पनि टाइम टेबल मिल्नुपर्छ है, नत्र भने बढ्दैन है सुँगुर। देख्न सक्नुहुन्छ यिनीहरू पनि यो मेरो अब सुँगुर दुइटै निस्किँदैछ है, देख्न सक्नुहुन्छ। यो पाठा पनि निस्किँदैछ एकैचोटि। यो पनि मैले लगभग यो सुँगुरहरू यो पाठा र यो गरी म त धेरै त्यो, किनभने मेरो कम्ती कम्ती यो लोकल सुँगुर हो, पाठाको दाम पनि त्यति महँगो हुँदैन र पाल्न पनि खर्च हाइब्रिडहरू जस्तो हुँदैन, पर्दैन है। त्यही भएर चाहिँ यो मेरो सुँगुर अबको अहिले बेच्दा पनि 1 लाख रुपियाँ जतिको त छ होइन, एक लाख रुपियाँ जतिको जति छ। अबको मैले एक महिना पछि बेच्दाखेरि होइन, एक महिना पछि बेच्दाखेरि अलिकति होइन केही मात्रामा बढ्छ कि भन्ने छ, बढेन भने पनि ठिकै छ, 1 लाख रुपियाँ आयो भने पनि त्यति भए पनि काफी नै हुन्छ। किनभने मैले चाहिँ सुँगुरहरू टाइम टेबलमा भन्नुको मतलब खोरमा बेच्ने बनाइराखेको छु र आम्दानी पनि लिइरहेको छु है साथीहरू। देख्न सक्नुहुन्छ यो सुँगुरहरू चाहिँ एकदम, यो माउ मैले अस्ति पहिलेको भिडियो हेर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा छ, यो माउ यस्तो छ भने नि, यस्तो छ कस्तो छ भने अब यो माउ चाहिँ नि बिहाएपछि सिङ्गल पिठको हो नि त, एकदम लुते हुन्छ भनेको देख्न सक्नुहुन्छ है, लुते नै छ। तर पाठा चाहिँ एकदम राम्रो राम्रो छ। यो दुइटा चाहिँ तल निस्केछ देख्न सक्नुहुन्छ। यसरी निस्केको राम्रो होइन पाठा है, निस्केको राम्रो होइन। यहाँनिर कति थुन्दा पनि, तर हाम्रो त कम्पाउन्ड ठुलै छ होइन, निस्किँदा पनि फरक त पर्दैन, र पनि यसरी निस्केर बाहिर चरेको त्यति राम्रो होइन। ज्यादा कुद्यो, चारो खाएर कुद्यो भने त्यति बढ्न पाउँदैन, त्यो लुते लुते हुन्छ। तर छोडेको पाठा राम्रो हुन्छ भन्छ, तर त्यस्तो मलाई चाहिँ लाग्दैन है साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो छ पाठाहरू, राम्रो राम्रो छ, त्यति नराम्रो भने मानिँदैन यसलाई है। देख्न सक्नुहुन्छ मेरो खोर चाहिँ सिम्पल र साधारण। मेरो चाहिँ अझै पनि खोर एउटा दुइटा खाली छ है, देख्न सक्नुहुन्छ। तर मेरो यस्तो हो नि त, मैले अब यो एउटा दुइटा खाली राख्नुको कारण चाहिँ यो पनि छ कि मेरो एकैचोटि 10वटा छ पर होइन, पछाडि अब मैले अब त्यसलाई डिभाइड गर्नु पऱ्यो भने, भन्नुको मतलब त्यसलाई मैले अब छुट्याउनु पऱ्यो भने कोही सुँगुर एउटै माउको पनि यस्तो हुन्छ क्या, एउटै माउको पनि के हुन्छ भने एकैचोटि निस्किँदैन, कोही बढिदिन्छ, एक दुईवटा किचिल्टेर अलिकति सानो हुन्छ, त्यही भएर त्यस्तोलाई चाहिँ हामीले छुट्याउनै पर्ने हुन्छ है, छुट्याउनै पर्ने हुन्छ नि त। किनकि छुट्याइएन भने के हुन्छ, चारो खान पनि दिँदैन, ठुलो बढेको बढेको सानो किचिल्टेर सानो त्यस्तो हुन्छ। त्यही भएर चाहिँ हामीले खोर यहाँ खाली राखेको है साथीहरू, देख्न सक्नुहुन्छ खोर दुइटा खाली छ है। अब माउको लागि हो यो तिनवटा भनेको, यो तिनवटा खोर देख्न सक्नुहुन्छ, अरू छैन होइन। यो माउको लागि हो खासमा, किनभने अब माउ ब्याएको छ होइन, भन्नुको मतलब माउ एकैचोटि मैले भर्ना गराउने गरेको छुइनँ, बिर्लाउने गरेको छुइनँ। मैले चाहिँ ग्याप राखेर एक महिना डेढ महिनाको ग्यापमा राख्ने गरेको छु। त्यही भएर चाहिँ मैले सुँगुरहरू पनि मिलाएर, भन्नुको मतलब 3, 4, 5वटा माउ हुँदा पनि तिनवटा माउ बच्चा उत्पादन गर्ने माउ बस्ने ठाउँमा पनि मैले मिलाएर राख्न चाहिँ सकिन्छ। भन्नुको मतलब मैले मात्रै नभएर हजुरहरूले पनि अब माउको लागि बनाउँदाखेरि चाहिँ 5-6वटा माउ छ भने 2-3वटा माउ बच्चा उत्पादन गर्ने माउको खोर बनाउँदा हुन्छ, काफी हुन्छ है। सबै 5वटै माउ छ, 6वटै माउ छ, सबै खोरै बनाउनुपर्छ। बच्चा उत्पादन गर्ने बच्चा ब्याउने माउ बस्ने ठाउँ भन्ने हुँदैन है। देख्न सक्नुहुन्छ सुँगुरहरू एकदम मेरो चाहिँ फेरिसकेको छ है साथीहरू। अनि त्यसपछि यस्तो पनि हुन्छ है साथीहरू, अब हामीले सुँगुर पाल्न त पाल्छौँ होइन, पाल्छौँ नि त, त्यसमा पनि हामीले एकदम राम्रो बढ्नको लागि त मैले भनिरहेको छु, यो जुकाको औषधि हुन्छ है। जुकाको औषधि चाहिँ हामीले टाइम टेबलमा खुवाइराख्नु पर्ने हुन्छ। म चाहिँ भिडियो पछि भन्छु, भन्नु मतलब प्रत्येक भिडियोमा पनि भनिरहन्छु, कम्ती कम्ती भए पनि भनिरहन्छु होइन, भनिरहन्छु। त्यही भएर चाहिँ किनभने जरुरी छ नि त, मैले किनभने कति नयाँ साथी जोडिनुहुन्छ होइन, त्यही भएर पनि मैले चाहिँ प्रत्येक भिडियोमा भन्छु राम्रो बढाउनको लागि प्रथम कुरा राम्रो चारो मात्रै दिएर हुँदैन होइन, हुँदैन। र यिनीहरूलाई टाइम टेबलमा जुकाको औषधिहरू युज गर्न खुवाउन जरुरी छ है। म त जरुरी नै मान्छु है साथीहरू। देख्न सक्नुहुन्छ यो मेरो सुँगुरहरू पनि एकदम राम्रो राम्रो बढी पनि सकेको छ। अब हजुरहरूलाई भिडियो सेयर गर्दा गर्दै यो बेच्ने बेलाको हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। अस्तिको पनि हेर्दा हेर्दै बेच्ने बेला भएको थियो है। अहिले जाडो मौसम छ नि त होइन, जाडो महिनामा चाहिँ हामीले के गर्नुपर्छ भने अलिकति खोरहरूलाई नभिजाएको नपखालेकै राम्रो हो है, राम्रो हो। किनभने चिसो लाग्छ यिनीहरूलाई, चिसो लाग्यो छेर्यो भने होइन, चिसोको कारणले पनि सुँगुरहरू जाडो महिनामा बढ्दैन, कारण त्यो पनि छ है। त्यही भएर झन् हामीले खोरहरू भिजायौँ, जहिले तहिले खोर सफा गर्ने गऱ्यौँ होइन, मोटरको पानीले सफा गऱ्यौँ भने त सुँगुर बढ्दैन है, बढ्दै बढ्दैन। त्यही भएर चाहिँ हामीले सानो सानो कुराको पनि ध्यान दिन जरुरी छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यो सुँगुर यस्तो हाम्रो गाउँकै साथीहरूमा यति लोभिनुहुन्छ यो सुँगुर देखेर होइन। त्यही भएर चाहिँ म सुँगुर पालिसकेपछि अलिकति ध्यान दिएर पालौँ, यसलाई चारो पानी रुटिन मिलाउँ होइन, मिलाउँ र कतिवटा कति दिने र ठुलो सानोलाई कति दिने ठुलोलाई कति दिने एकदम हामीले ध्यान दिन जरुरी छ है, जरुरी छ। अनि त्यसपछि यिनीहरूलाई औषधि उपचार आवश्यकता परेको खण्डमा यिनीहरूलाई गरिहाल्नु पर्ने हुन्छ। भोलि गर्छु पर्सि गर्छु भनेर भ्याक्क नसारौँ है साथीहरू। किनभने अब हामीले सुँगुर पालेको किन त होइन, राम्रो व्यवसाय भन्नु मतलब राम्रो आम्दानी लिनको लागि, पैसा कमाउनको लागि। प्रथम कुरा कति कमेन्टमा भन्नुहुन्छ साथीहरूले, पैसाको लागि हो नि त होइन गर्ने, पैसा भए बास भन्नुहुन्छ। होस्, एकदम सही, म त सही नै भन्छु, पैसाको लागि हामीले गर्ने भनेको है। किनभने पैसा बिना त केही पनि हुँदैन है, पैसा चाहिँ चाहिन्छ एकदम होइन, एनी how पैसा चाहिन्छ, पैसा चाहिँ एकदम चाहिन्छ चाहिन्छ है। त्यही भएर चाहिँ म चाहिँ भन्छु के गरौँ, त्यत्तिकै नबसौँ है। आवश्यकता अनुसार भन्नुको मतलब कति आवश्यकता पर्छ हाम्रो जीवनमा होइन, आवश्यकतालाई कुनै पनि होइन पुरा गर्नको लागि भरिपूर्ण बनाउनको लागि त हामीले दुःख गरेर पैसै कमाउनु पर्यो नि त है। त्यही भएर चाहिँ म चाहिँ भन्न चाहन्छु पैसा कमाउँ होइन, के गरौँ, खाली समयलाई सदुपयोग गरौँ, के गरौँ, आत्मनिर्भर बनाउँ अनि पैसा पनि कमाउँ है। म चाहिँ यो भन्छु है त साथीहरू। अवश्य पनि हजुरहरूले बुझ्नुभयो होला, किनभने धेरै साथीहरूको जिज्ञासाको कुरा थियो नि त, हजुरले कति टाइम चारो दिनुहुन्छ ठुलो सानोलाई मिलाएर भनेर धेरै साथीले कमेन्ट गरिराख्नु भएको थियो। त्यही भएर चाहिँ मैले आज चाहिँ कसरी दिँदो रहेछु, कुन कुन साइजको सुँगुरलाई कति दिँदो रहेछु भन्ने कुरा अवश्य सेयर गरेँ। हजुरहरूले बुझिहाल्नुभयो होला, मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। मेरो हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेगुलर मेरो भिडियो हेरिदिनु होला। हजुरहरूको माया ममता साथ सपोर्टले गर्दा नै मैले चाहिँ अहिलेसम्म चाहिँ मेरो पाल्ने तरिकाहरू सेयर गर्न सम्भव भइरहेको छु भन्दै अब अर्को भिडियोमा फेरि पनि कुनै कन्टेन्ट या कुनै टपिकको साथ चाहिँ उपस्थित हुने नै छु भन्दै आजलाई त्यति नै। Bye bye.